अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएछ? विज्ञानले गर्दा नि अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो?
महावीर पुन जहिल्यै एउटै कुरा किन रट्या रट्यै गर्छन् 15-20 सालदेखि? नवप्रवर्तन, इनोभेसन भनेको छ, रिसर्च एन्ड डेभलपमेन्ट भनेको छ, यसमा सरकारले लगानी गर्नु पर्यो, कमसेकम जिडिपीको 1% सम्म चाहिँ देशले रिसर्च एन्ड डेभलपमेन्ट एन्ड इनोभेसनको लागि चाहिँ त्यो बजेट छुट्याउनै पर्छ भनेर चिल्लाएको चिल्लाइ गर्छन्।
मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि 1%, मैले खोजेको त जिडिपीको 1% बजेट रिसर्च इनोभेसनमा छुट्याइयोस् भन्ने हो। जिडिपीको नहुने नसक्ने भनिसकेपछि यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु।
त्यो मात्रै होइन, संसदमै गएर मलाई एक्लो भनेर हेपेको के? अहिले पहिलाका बुढाहरूले त, नेताहरूले त बुझेनन् बुझेनन्, अहिलेकोले पनि विज्ञान भनेपछि किन त्यति साह्रो रिस उठेको, विज्ञानले के खाइदिएछ भनेर संसदमै चिल्लाउँछन्। But why?
अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएछ? विज्ञानले गर्दा नि अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि।
र यो पनि फेसबुकमा श्राप दिन समेत भ्याइसकेछन्। महावीर पुनले स्ट्याटस लेख्नु भएको छ, लौजा यो मेरो श्राप लागोस्, नेपाली नेताहरूको दिमागमा विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन भन्ने कुराले कहिल्यै बास नगरोस्, सरकारको नीति तथा कार्यक्रममा ती शब्दहरू प्रयोग नहोस्, मेरो श्राप लागेर उनीहरूलाई जनताले चिनुन् र भावी चुनावहरूमा त्यस्ता नेताहरूको लाई भोट नदिउन्। कालान्तरमा विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तनलाई हेला गर्ने नेताहरूलाई हरिकङ्गाल बनाएर यमराजले नर्कमा हालुन्, सोझा साझा र निमुखा नेपालीहरूलाई भगवानले रक्षा गरून् भनेर चाहिँ श्राप दिन समेत भ्याउनु भएछ। यो भनेको अति ज्यादा पीडा भइसकेपछिको एक खालको रिस पोखेको। अब तर यो कुरा संसदमा राखिसकेपछि बालेन सरकारले चाहिँ नवप्रवर्तनको लागि एउटा छुट्टै मन्त्रालय दिने, विज्ञान प्रविधिको लागि दिने भनेर भनिसकेपछि महावीर पुन खुसी भएर अर्को पोस्ट पनि हाल्नु भएको छ। यो एउटा खुसीको कुरा हो। र अब महावीर पुन चाहिँ जहिले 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 यो खालि रिसर्च एन्ड डेभलपमेन्ट भनेको छ, केही कुरा पनि गर्नु छैन, खालि नवप्रवर्तन भनेको छ, इनोभेसन भनेको छ, पागल हो कि के हो भन्नु होला, या लाइकली पागल जस्तै पनि हो। किन भन्नुहुन्छ भने अब let me explain. कुनै पनि देश अलिकति पागल नभइकन विकास हुन्न। अब यो महावीर पुनको पागलपनको एउटा उदाहरण दिन्छु। 2025मा नोबेल पुरस्कार दियो 3जना व्यक्तिलाई, जोएल मकिर, फिलिप एग्योन एन्ड अर्को के छ, र पिटर हविटलाई चाहिँ 3जनालाई चाहिँ इकोनोमीमा, अर्थशास्त्रमा नोबेल पुरस्कार दियो। र उनीहरूको थेसिस के हो थियो थाहा छ? उनीहरूलाई किन दियो भन्दाखेरि चाहिँ उनीहरूकोले चाहिँ यस्तो कुरा चाहिँ पत्ता लगाए, विकास हुनको लागि कमसेकम देशमा या कुनै पनि देशले इनोभेसन गर्नै पर्छ क्या। आज फर्स्ट सबभन्दा पहिला जोएल मोकिरको थ्योरीको कुरा गरौँ। जोएल मोकिरले उनले नोबेल पुरस्कार पाएर उनको सिद्धान्तले के भन्छ भने कुनै पनि संसारको आजसम्मको इतिहासमा विकास या तीव्र गतिमा ग्रोथ हुने भनेको चाहिँ इनोभेसनबाट नै हो। जस्तो 18औं शताब्दीमा जबसम्म व्हिल र तपाईँको व्हिल र उसको विकास भएन, जुन चर्खाको विकास भएन, जसरी मसिनरीको चिज विकास भएन, तबसम्ममा देश विश्वमा खासै विकासै भएको थिएन क्या। नयाँ इनोभेसन आयो, त्यसले गर्दा 18औं शताब्दीको औद्योगिक क्रान्ति भयो। र जोएल मोकिरले नोबेल पुरस्कार पाउँदा अबको औद्योगिक क्रान्तिको नयाँ।
नयाँ कुरा भनेको चाहिँ एआई पनि भनेका छन्। उसले चाहिँ जोएल मोकिरले चाहिँ हिस्टोरिकल प्याटर्नबाट के हेरेर के बुझ्यो भने र उनले के थ्योरी अघि सार्यो भने विकास हुनको लागि कुनै पनि देश, कुनै पनि संसारको कुनै पनि भागमा जबसम्म इनोभेसन हुँदैन, नयाँ नवप्रवर्तन हुँदैन, तबसम्म नथिङ will happen. 10,000 वर्षको इतिहासमा जनसङ्ख्याको हिसाबले पनि 10,000सम्ममा कुन चालचुलै थिएन। जब 18औँ शताब्दीमा औद्योगिक क्रान्ति भएर चाहिँ विकास भयो नि, वात्तै विश्वको जनसङ्ख्या बढ्यो। कारण विकासको कारणले, इनोभेसनको कारणले। Innovation, innovation, innovation. अब जोएल मोकिरले यो सिद्धान्त अघि सारे, राइट। अब फिलिप एगेन र पिटर हविटले अर्को सिद्धान्त अघि सारे। हालाकि यो सिद्धान्त पहिल्यै दिइसकिएको थ्योरिटिकल्ली। यो चाहिँ जोसेफ सुम्टर भन्ने इकोनोमिस्ट थिए। जोसेफ सुम्टरले चाहिँ के भनेका थिए भने क्रिएटिभ डिस्ट्रक्सन भन्ने शब्द अघि सारेका थिए। क्रिएटिभ रचनात्मक या सृजनात्मक, डिस्ट्रक्सन विध्वंस, रचनात्मक या सृजनात्मक विध्वंसले मात्रै देश अगाडि बढ्छ, विकास हुन्छ भन्ने चाहिँ जुन जोसेफ सुम्टरको थ्योरी थियो, उनीहरूलाई चाहिँ फिलिप एगेन र पिटर हविटले म्याथमेटिकल्ली या प्र्याक्टिकल्ली नै प्रुभ गरेर देखाए। भनेको पुराना पुराना कुराहरूलाई चाहिँ समाप्त गर्ने एक खालको क्रिएटिभ डिस्ट्रक्सन आउनै पर्छ त्यो विकासको लागि। त्यो केले ल्याउँछ भन्दा इनोभेसनले ल्याउँछ, नयाँ नयाँ आविष्कारले ल्याउँछ। जबसम्म विश्वमा जुन मास प्रोडक्सनको कुरा आएको थियो नि, त्यो क्रिएटिभ डिस्ट्रक्सन नआएसम्ममा संसारमा व्यक्तिहरूले कार चढ्ने अवस्थै थिएन। ठुला ठुला ठालु हुने खानेहरूले मात्रै कार चढ्थ्यो, किनकि कस्ट्युम डिजाइन हुन्थ्यो, एउटा कार बनाउनै कति समय लाग्थ्यो होइन। अब त्यसलाई चाहिँ मेसिन लाइनमा चाहिँ ड्याङ्का ड्याङ पारेर एक घन्टामा 1000वटा कार चाहिँ बनाउन सक्ने क्षमताको मेसिन लाइनको जुन डेभलपमेन्ट भयो 19औँ शताब्दीमा या 18 19औँमा भयो, तब चाहिँ यति मास प्रोडक्सनको यस्तो बाढी लाग्यो, चाइनाले त्यही कपी गर्यो, मास प्रोडक्सन गरिदिने, सबैभन्दा सस्तोभन्दा सस्तो, हरेक घरको घर घरको व्यक्ति व्यक्तिमा चाहिँ उसले त्यो सामान पुगोस्, त्यो वस्तु पुगोस्, उसले कन्जम गर्न भ्याओस्। That is creative destruction. पुरानो कुराहरूलाई अन्डु गरिदिने, पुरानो कुराहरूलाई चाहिँ डिस्ट्रक्ट गरेर नयाँ कुराकोले चाहिँ सिर्जना गरेर इनोभेसन गरेर अगाडि बढ्ने। यो कुरा गर्नको लागि के गर्नुपर्छ भन्दा यसको लागि माहौल चाहिन्छ। जस्तो माहौल भनेको देशले माहौल निर्माण गर्छ नि त। देशले माहौल निर्माण गर्ने भनेको कमसेकम म तपाईँलाई देखाउन चाहन्छु, इजरायल जस्तो सानो देश छ, बागमती प्रदेश जत्रो छ, बागमती प्रदेशको एरिया हेर्दा 21,000 स्क्वायर किलोमिटर समथिङ छ, 20,000 समथिङ छ इजरायलको। इजरायल मध्यपूर्वको मुस्लिमै मुस्लिम भएको देशमा बस्छ होइन। उसले इनोभेसनमा कमसेकम आफ्नो जिडिपीको 6% चाहिँ आफ्नो इनोभेसन र रिसर्चमा चाहिँ लगाउँछ। उसले हात हतियार बनाउँछ, विभिन्न इनोभेसन सफ्टवेयरहरूमा तपाईँको पेगासस भन्ने यस्तो सफ्टवेयर बनाएको थियो, संसारको कुनै पनि व्यक्ति, कुनै प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति सबैको उसले चाहिँ जासुसी गर्न सक्ने पेगासस स्पाइवेयर बनाएको थियो क्या। त्यो उसले संसारलाई बेच्छ, देशले बनाएको त्यो कुनै कम्पनीले होइन। इजरायलले त्यो पेगासस भन्ने एप्स, त्यो सफ्टवेयर बनाएर, मालवेयर बनाएर चाहिँ संसारभरिको राष्ट्रपति, प्रधान हर कसैलाई चाहिँ उसले स्पाई गर्न सक्छ। स्टिल त्यो क्षमताको कसरी त्यो यो सफ्टवेयर डेभलप गर्यो भन्दा इनोभेसन कमसेकम जिडिपीको 6%, अमेरिकाले 4% समथिङ गर्छ, चाइनाले 3% गर्छ, जापानले त्यस्तै। कमसेकम महावीरपुनको माग भनेको जिडिपीको कमसेकम 1% जति चाहिँ पैसा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ गभर्मेन्टले लगानी गर्नु पर्यो, खर्च गर्नु पर्यो, जसले गर्दा नयाँ नयाँ कुराहरू इनोभेसनको लागि खर्च भएकोले त्यसले चाहिँ देशलाई नयाँ पुस मिल्छ। नयाँ कुरा बनाउने त्यो आइडियालाई चाहिँ प्र्याक्टिकल्ली गरिसकेपछि त्यसले प्रोडक्सनमा काम दिने भयो होइन। नयाँ इनोभेसनले गर्दा देशलाई अगाडि बढ्न पुग्छ भन्ने महावीर पुनको एक मात्रै रटान। This is true, 100% true. किनकि नोबेल पुरस्कार जित्ने जोएल मोकिर, फिलिप एगेन र पिटर हविट जस्ता व्यक्तिहरूले भनेको कुरा 20 वर्षदेखि महावीर पुनले भन्या भनेछन्। यो कुरा बुझ्न पर्यो। एन्ड यसरी इनोभेसनमा देशले नगरेसम्म एउटा हाम्रो सामान्य विकासको सिद्धान्त चाहिँ के छ भने, जसलाई इन्डोजेनस भन्छ क्या अब इकोनोमीमा। इन्डोजेनस भनेको अब हामीले जति पैसा कमाउँछौँ होइन, देशले जति पैसा कमाउँछ त्यो पैसालाई चाहिँ जोगाएर लगानी गर्ने, अनि त्यो लगानीले अलिकति फाइदा पुग्छ, फेरि त्यो लगानीबाट बचाएर फेरि त्यो लगानीले नयाँ कुरा धन्दा सुरु गर्ने, त्यसलाई चाहिँ इन्डोजेनस इकोनोमी भन्छ क्या। अब त्यसले चाहिँ अब एक्जोजोनस चाहिँ जुन चाहिँ अघि मैले बाहिरबाट एक्सटर्नल पुस नभएसम्म देश विकास हुँदैन। एक्सटर्नल पुस भनेको अघि नै भनिहालेँ इनोभेसन। इनोभेसनले चाहिँ 10 गुणा 100 गुणा चाहिँ इकोनोमीलाई पुस गर्न सक्छ क्या, नयाँ नयाँ रकेट गतिमा पुर्याइदिन सक्छ। जबसम्म कारको विकास भएन, कारको विकास नहुँदा मान्छेहरू घोडाको बिजनेस गर्थे होइन, घोडामा चढ्ने जुन घोडाबाट चल्ने घोडाको गाडा, गोरु गाडाहरू चल्थ्यो नि त, त्यसको बिजनेस धन्दा खत्रै थियो। जब कारको विकास भयो, अब कारको डेभलपमेन्ट भयो, त्यसलाई अन्डु गरिदिएर नयाँ बिजनेस सुरु भयो। त्यसले कारको धन्दा यति ज्यादा विकास भयो कि व्यक्ति व्यक्तिले चाहिँ कार चढ्ने क्षमता विकास गरे। यसको लागि के चाहिन्छ भन्दा इनोभेसन। व्यक्तिले मात्रै गरेर पुग्दैन, राष्ट्रले पनि गर्नुपर्छ भन्ने महावीरको पुनको कुरा चाहिँ 100% सत्य हो। यो कुरालाई अब गभर्मेन्टले साह्रै हल्ला गर्यो, महावीर पुनले हाम्रो त बेइज्जतै हुने भयो भन्ने स्टाइलले गरेको हो भने केही हुनेवाला छैन। बट होइन, साँच्चीकै Mahavir Pun is serious man and we have to be serious about research and development and innovation भन्ने लाग्छ भने yes, this is the right path and milestone भन्छु म चाहिँ। यो चाहिँ एउटा कोसे ढुङ्गा हुन जानेवाला छ।
अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि, खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ। र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु।